सेवारो सेवा नमस्कार। सर्वप्रथम यो श्रद्धाञ्जली कार्यक्रम भव्य सम्पन्न होस् र धेरै कुरा स्वर्गीय भक्तराज कन्दङ्वाको जीवनी र उहाँले देश र जनताको पक्षमा र पार्टीको लागि गर्नुभएको धेरै राम्रो जीवनी र कामहरू हाम्रो केन्द्रीय आयोजक सदस्य कमरेड हेम कार्की लगायत मोर्चाको उपाध्यक्षसम्म आइपुग्दाखेरि उहाँले गरेको धेरै कामहरू हामीले यहाँ अनुसरण गर्ने, सुन्ने र बुझ्ने मौका पायौँ। त्यसकारण मैले धेरै भन्नुपर्छ भन्ने लाग्दैन। र आज चाहिँ एउटा ठुलो बृहत पूर्वमा यो पत्रीमा चाहिँ सधैँ भक्तराज कन्दङ्वाको स्मृति दिवस गर्ने भन्ने हामीले पहिले निर्णय गरेका थियौँ। तर त्यसपछि बदलिँदो देशको परिस्थिति, अहिलेको 10 वाम घटकहरूको ध्रुवीकरणको कारणले गर्दा फेरि त्यसलाई परिवर्तन गर्नु पर्यो। यो चाहिँ रेल हिँडिसक्यो, कोही छुट्नुहुन्छ कि भनेर संयोजक कमरेडहरूले भन्दै हुनुहुन्थ्यो। अब कोही छुट्नु हो कि भनेर हेर्नको लागि केन्द्रमा कसो भयो, कोही छुट्नु भयो कि भनेर अब केन्द्र भनेको चाहिँ ठुलै ठाउँ हो। अब त्यो परीक्षण गर्नको लागि, त्यो पहिचान गर्नको लागि पनि केन्द्रमा गर्नु पर्यो। यो अहिलेको यो कार्यक्रम, त्यसकारण यहाँ अलिकति हामीले सानो हिसाबमा गरेका छौँ। अब यहाँनिर सबै कुरा आइसकेको छ। म यहाँ सबैलाई नेतै देख्छु। अब नेतै नेता भएको ठाउँमा मैले त्यत्रो केही धेरै भन्नु छैन, तर पनि मैले फरक विषय, नेपालमा 7 सालदेखि 6 सालदेखि लामो पटक पटक नेपाली जनताको मुक्तिको लागि सङ्घर्ष र आन्दोलन हुँदै आएको छ। 46 सालमा एउटा पहिलो जनआन्दोलन सफल भयो। त्यो 46 सालको पहिलो जनआन्दोलनबाट चाहिँ नेपाली जनताले खोजेको, नेपाली जनताले चाहेको, नेपाली जनताको पक्षमा काम हुन्छ कि भनेको त्यतिखेर पनि उही पुरानै रवैया, नेपाली जनताको अधिकार संविधानमा स्थापित भएन। तपाईँलाई थाहा होला कि त्यो 46 सालमा तुरुन्तै 48 सालमा हामीले विरोध गरेको संविधान हो, 47 सालको संविधान। र यही क्रममा हामीले त्यो चाहिँ पुरानै सोच, पुरानै पाराको एउटा रवैयाको कारण किराँतीहरूले एउटा त्यो बेला हामीले गम्भीर रूपमा समीक्षा गऱ्यौँ कि यो रवैयाको विरुद्धमा त्यहाँबाट शिक्षा लिएर अब हामीले यसको विरुद्धमा केही न केही गर्नुपर्छ भनेर 2049 सालमा कमरेड गोपाल किराँतीको अध्यक्षतामा खम्बन राष्ट्रिय मुक्ति मोर्चा गठन भएको थियो कमरेडहरू। र यही क्रममा पूर्वमा पहिलो माओवादी पछि पहिलो हतियार उठाउने नेता गोपाल किराँती हामीले अहिले पनि भन्छौँ। र यही क्रममा आउँदाखेरि पछि यो विचार मिलेको कारणले गर्दाखेरि तत्कालीन माओवादीसँग एकता गर्ने सफल भएपछि यता 2057 सालमा स्वर्गीय भक्तराज कन्दङ्वा माओवादी सम्बद्ध लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष हुनुहुन्थ्यो र उता खम्बन राष्ट्रिय मुक्ति मोर्चाको गोपाल किराँतीसँग वार्ता गरेर यो चाहिँ सङ्खुवासभाको आँखी भुइँ भन्ने ठाउँमा 2058 सालमा पार्टी एकता गर्यो, पार्टी एकता भयो। र त्यो बेला चाहिँ तपाईँको स्वर्गीय आदरणीय श्रद्धेय भक्तराज कन्दङ्वाको नेतृत्वमा 2058 सालमा किराँती राष्ट्रिय मुक्ति मोर्चा गठन भएको थियो कमरेडहरू। त्यो बेला गोपाल किराँती महासचिव हुनुभएको थियो, यो तपाईँहरू सबैलाई थाहा होला। त्यो 6 महिना नबित्दै फेरि गोपाल किराँती कमरेडले विद्रोह गर्नुभयो, मलाई पार्टीमा पोलिट ब्युरो सदस्य बनाइएन, मेरो पार्टीको साथीहरूलाई चाहिँ पार्टीमा एडजस्ट गरिएन भनेर विद्रोह गर्नुभयो। त्यसपछि फेरि comrade Prachanda, comrade Baburam Bhattarai, comrade Mohan Vaidya किरणहरू भएर फेरि उहाँलाई बोलाएर वार्ता गरेर फेरि 5 थरको नागिन भन्ने ठाउँमा 2059 सालमा किराँती राष्ट्रिय मुक्ति मोर्चा फेरि गठन गरियो। त्यो बेला चाहिँ कमरेड गोपाल किराँतीको अध्यक्षतामा किराँती राष्ट्रिय मुक्ति मोर्चा गठन भएको थियो। त्यतिखेर लाग्छ मलाई पदम राई होला कि को हो महासचिव चाहिँ त्यति याद भएन, जे अलिकति तपाईँलाई मैले जोडेँ
भक्तराज दाइ नै हो अध्यक्ष हुनुभएको थियो।
हजुर।
दाइ नै हो अध्यक्ष हुनुभएको।
त्यसपछि यता आएर भक्तराज कन्दङ्वाहरू 59मा होइन 59मा भक्तराज के अरे हाम्रो गोपाल किराँतीको अध्यक्षतामा गठन भयो।
होइन, नागिनमा 61मा मात्रै भएको।
त्यसपछि यता के भयो भन्नुहुन्छ भने 62 सालमा होला बालाजु बैठक, पार्टीको बालाजु बैठकमा चाहिँ त्यो बेला किराँती राष्ट्रिय मुक्ति मोर्चामा रहेका लिम्बू, धिमाल, राई लगायतकोहरूको एउटा किराँती राष्ट्रिय मुक्ति मोर्चा थियो। बालाजु बैठकपछि चाहिँ त्यो बैठकपछि हामी छुट्यौँ। यो इतिहास हो, तपाईँ हामीले मनन गर्नैपर्छ। त्यसपछि लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा छुट्टै भयो, राईहरू सम्बन्ध किराँती राष्ट्रिय मुक्ति मोर्चा छुट्टै भयो, धिमालको छुट्टै भयो। यो क्रमले चाहिँ हाम्रो राजनीतिक इतिहास यसरी अगाडि बढेर आयो। यो चाहिँ 2063मा, यसरी 65मा होइन, 63मा चाहिँ तपाईँको बालाजु बैठक भएको थियो। 62मा चाहिँ धरानमा तपाईँको श्रीप्रसाद दबीको अध्यक्षतामा किराँती राष्ट्रिय मुक्ति मोर्चा गठन भएको थियो र 63मा हामी फुट्यौँ। भनेको मतलब मैले यहाँ जोड्नु खोजेको कुरा के भने यो फुटेपछि हाम्रो मुद्दा पनि अलिक कमजोर भयो। यो सत्य तथ्य कुरा तपाईँहरूले मिलाएर पल्टा लाएर भन्नु जरुरी छैन। त्यसैले हाम्रो मुद्दा अलिक कमजोर भयो। किराँत प्रदेश हुनुपर्छ भनेर किराँती राष्ट्रिय मुक्ति मोर्चाले उठाएको थियो, पार्टीले उठाएको थियो, तर पछि हामी नै फुटेपछि मुद्दा पनि कमजोर भयो, हाम्रो माग पनि बढ्यो, होइन? लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाले लिम्बुवान प्रदेश चाहियो भन्यौँ, किराँत राष्ट्रिय मुक्ति मोर्चाले किराँत प्रदेश चाहियो भन्यौँ, धिमाल राष्ट्रिय मुक्ति मोर्चाले धिमाल क्षेत्र अथवा धिमाल क्षेत्र चाहियो भन्यौँ। यसरी अलिकति यो कमजोर भएर आयो यो आन्दोलनमा। र मूलत सिद्धान्त त मैले अलिकति छोटो छोटो एउटा के मात्रै भनेको, सिद्धान्त त यो जातीय समस्या पनि वर्गीय समस्याको एउटा रूप हो भनेर प्रचण्ड कमरेड अथवा मार्क्सले हामीलाई चाहिँ स्कुलिङ गर्नुभएको थियो। र नेपालको सन्दर्भमा जातीय मुक्ति अथवा सबै मुक्तिहरू वर्गीय मुक्तिसँग नजोडिकन जातीय मुक्ति सम्भव छैन भन्ने नेकपा माओवादी पार्टीको सिद्धान्त विचार थियो र हाम्रो पनि त्यो विचारसँग मिलेको कारणले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीमा यो मोर्चाहरू समय भएको कुरा तपाईँलाई म यहाँ राख्न चाहन्छु।